सरकारले फिर्ता लियो मधेस आन्दोलनका फौजदारी मुद्दाहरू। एमसीसी परियोजनालाई आवश्यक बजेट व्यवस्थापन गर्ने सरकारको निर्णय। खुल्ला मञ्चबाट पुरानो बस पार्क हट्यो, सवारी प्रवेशमा रोक। उपत्यकाका 80% निर्माण साइट बन्द। सुरक्षा निकायमा फेरि फैलियो कोरोना संक्रमण। 15 जनासम्म सहभागी हुने गरी विवाहका दुईवटा गाडीलाई अनुमति पास नचाहिने। निषेधाज्ञामा रेमिटान्स कम्पनीहरू खुल्लै रहने। सेती अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर एकजना किशोरको मृत्यु। नदीजन्य पदार्थ उत्खननमा छुट्टै कानुन माग गर्दै सर्वोच्चमा रिट। व्यवसायीहरू भन्छन् हवाई यात्रा सुरक्षित छ, ढुक्क भएर यात्रा गर्नुहोस्। रूपन्देहीमा भोलिदेखि वैशाख 30 गतेसम्म निषेधाज्ञा। भेरी अस्पतालमा 8 चिकित्सक र 32 नर्स सहित 75 जनामा कोरोना संक्रमण। भारतबाट फर्कनेको न परीक्षण न व्यवस्थापन। T20 वरीयतामा कुशल भुर्तेलको छलाङ 32 स्थान सुधार गर्दै 61औं स्थानमा। विदेश जानेको PCR रिपोर्टमा फोटो राख्नुपर्ने। अस्तव्यस्त नारायणी अस्पताल कोभिड संक्रमितको बेहाल। PCR report लिकेर भारतीय र चिनिया नागरिक स्थल मार्गबाट नेपाल आउन सक्ने। प्रचण्ड पत्नी सीता दाहाल अस्पताल भर्ना। निषेधाज्ञामा विमानस्थल आवत जावत गर्नका लागि साझा बसको सुविधा। काठमाडौँ उपत्यकाका सरकारी र निजी सबै अस्पतालहरू संक्रमितले भरिए। कोरोना कहर। वीरगञ्ज महानगरपालिकाद्वारा एम्बुलेन्स सेवा तथा अक्सिजन बैंक सञ्चालन। पर्सामा कोरोना संक्रमितको स्थिति भयावह बन्दै 73 घण्टामा 12 संक्रमितको मृत्यु। पछिल्लो 24 घण्टामा 4897 जना नयाँ संक्रमित थपिए, 17 जनाको मृत्यु। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। नेपालमा पछिल्लो समय दिन प्रतिदिन कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 4897 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 14,834 जनाको RT-PCR तथा एन्टिजेन परीक्षण गर्दा 4897 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 13,879 जनाको RT-PCR परीक्षण गर्दा 4774 जना र 955 जनाको एन्टिजेन परीक्षण गर्दा 123 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 4897 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 3,12,679 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 773 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 773 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,79,279 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 14,834 जनाको PCR तथा एन्टिजेन परीक्षण हुँदा हालसम्म कुल 24,45,968 जनाको PCR तथा एन्टिजेन परीक्षण गरिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 17 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3211 पुगेको छ। जनता समाजवादी पार्टीका महन्त ठाकुर पक्षधर नेताहरूको माग बमोजिम मधेस आन्दोलनका क्रममा लगाइएका फौजदारी मुद्दाहरू फिर्ता लिने निर्णय गरिएको छ। बुधबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले उक्त जानकारी दिएका हुन्। सरकारले सरकारवादी भई चलाइरहेका 15वटा मुद्दामा संलग्न 120 जना व्यक्तिको मुद्दा फिर्ता लिने निर्णय गरेको हो। सरकारले विदेश जाने प्रयोजनका लागि गरिने PCR परीक्षण रिपोर्टमा सम्बन्धित व्यक्तिको फोटो राख्नुपर्ने नियम बनाएको छ। विदेश जानेको PCR परीक्षण ए वर्गका प्रयोगशालामा मात्र गरिने र ती रिपोर्टमा सम्बन्धित व्यक्तिको फोटो र बारकोड राख्नुपर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। वा IMU online प्रणालीबाट नाकामै हेर्न मिल्ने गरी उपलब्ध गराएको रिपोर्ट मात्र मान्य हुने व्यवस्था गर्ने निर्णय भएको मन्त्रालयका प्रवक्ताले जनाएका छन्। यसअघि काठमाडौँको सूर्य ल्याबमा गरिएको PCR परीक्षणको रिपोर्ट नक्कली फेला परेको थियो। उक्त घटनापछि सरकारले रिपोर्ट परीक्षणमा कडाई गरेको हो। सरकारले वैशाख 9 गते मन्त्री परिषदबाट एमसीसीका लागि आवश्यक बजेट व्यवस्थापन गर्न स्वीकृति दिने निर्णय गरेको छ। नेपालमा अमेरिकी सहयोगमा सञ्चालन हुन लागेको एमसीसी अन्तर्गतको प्रसारण लाइन आयोजना व्यवस्थापन तथा सञ्चालन गर्न गठित संयन्त्र हो। महानगरले खुल्ला मञ्चमा रहेको सिटी बस पार्क सवारी प्रवेशमा रोक लगाएको छ। साँझ परेपछि वीर अस्पतालतर्फको प्रवेशद्वारमा फलामे ढोका लगाएर सवारी प्रवेशमा रोक लगाएको हो। सवारी प्रवेश रोक भएपछि भित्र रहेका सवारीलाई निकालेर विद्युत प्राधिकरण तर्फको ढोकामा ताला लगाइएको छ। वैशाख 9 गते महानगरले खुल्ला मञ्च खाली गराई त्यहाँका संरचना हटाउने प्रस्तावमाथि छलफल गर्दै खुल्ला मञ्चलाई मौलिक प्रयोगमा ल्याउन हिजोबाट खुल्ला मञ्चबाट बस पार्क सञ्चालनमा रोक लगाउने निर्णय गरिएको हो। नगर प्रहरीका अनुसार यस बस पार्कबाट करिब 40 कम्पनीका 600 सवारी साधन सञ्चालनमा थिए, जसमध्ये करिब 27वटा कम्पनी छोटो दूरीका र करिब 13वटा कम्पनी मध्यम दूरीका सवारी सञ्चालन गर्दछन्। महामारी रोकथामका लागि जिल्ला प्रशासन कार्यालयबाट जारी आदेशको अवधिपछि यहाँबाट सञ्चालन हुने सार्वजनिक यातायात साधनलाई दुई तरिकाबाट व्यवस्थापन गरिनेछ। टिकट काउन्टर राखेर चलेका मध्यम दूरीका गाडी गोङ्गोबु बस पार्कबाट सञ्चालन हुनेछन्। काठमाडौँ उपत्यकाका विकास आयोजना सम्बन्धी करिब 80% निर्माण साइटहरू एकसाथ बन्द भएका छन्। बिहिबारबाट निषेधाज्ञा लागू हुने भएपछि 80% भन्दा बढी सार्वजनिक निर्माण स्थलहरूमा काम रोकिएको हो। नेपाल प्रहरीको प्रधान कार्यालयका 40 जना अधिकारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रहरीका उच्च अधिकारीहरू सहितलाई संक्रमण पुष्टि भएको स्रोतले बताएको छ। अघिल्लो वर्ष पनि प्रहरी प्रधान कार्यालयको सवारी शाखाबाट कोरोना फैलिएको थियो। हाल देशभर 92 जना प्रहरी कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। 37,500 प्रहरीले कोरोना भाइरस विरुद्धको खोप लगाइसकेका छन्। निषेधाज्ञा अवधिमा काठमाडौँ उपत्यकामा विवाह तथा व्रतबन्धका लागि 15 जनासम्म सहभागी हुने गरी प्रयोग हुने सवारी साधनले अनुमति पास लिन नपर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको आदेशमा विवाह तथा व्रतबन्धका लागि ब्यानर सहित दुईवटासम्म सवारी साधन प्रयोग गरी जिल्लाभित्र वा अन्तर जिल्लामा आवतजावत गर्दा अनुमति पास आवश्यक नपर्ने जनाइएको छ। साथै ती कार्यक्रमका लागि पार्टी प्यालेस प्रयोग गर्नुपर्ने भएमा भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति पास लिनुपर्ने आदेशमा भनिएको छ। वीरगञ्जमा निशुल्क एम्बुलेन्स र औषधि सेवा सुरु गरिएको छ। निशुल्क अक्सिजन सेवापछि वीरगञ्ज महानगरपालिकाले एम्बुलेन्स र औषधि पनि निशुल्क सेवा सुरु गरेको हो। सरकारले बिहिबारबाट लागू हुने गरी निषेधाज्ञा घोषणा गरेको छ। यस्तो घोषणामा सार्वजनिक तथा निजी सवारी साधन बन्द भए पनि हवाई यात्रा भने निरन्तर जारी रहनेछ। कोरोना संक्रमण नियन्त्रणका लागि रूपन्देहीमा बिहिबारदेखि वैशाख 30 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले मंगलबार एक आदेश जारी गर्दै तीव्र रूपमा फैलिरहेको कोरोनाको दोस्रो लहरको नियन्त्रणका लागि बिहिबार बिहान 6 बजेदेखि वैशाख 30 गते बिहान 6 बजेसम्मका लागि रूपन्देही जिल्लाभर लागू हुने गरी निषेधाज्ञा जारी गरिएको जनाइएको छ। बाँकेको भेरी अस्पतालमा कार्यरत 8 चिकित्सक सहित 75 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अस्पतालका नर्सिङ अफिसर ईश्वरी केसीका अनुसार 8 जना प्यारामेडिक्स, 32 जना नर्सिङ कर्मचारी सहित 75 जनामा संक्रमण पुष्टि भएको हो। 2 साता यता 75 जनामा संक्रमण देखिएको उनको भनाइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर कुशल भुर्तेलले आईसीसी T20 वरीयतामा 32 स्थान सुधार गर्दै 61औं स्थानमा आइपुगेका छन्। आईसीसीले बुधबार अपडेट गरेको नयाँ वरीयता अनुसार ब्याट्सम्यानतर्फ भुर्तेल 61औं स्थानमा आइपुगेका हुन्। यसपटक उनी पहिलो पटक शीर्ष समयमा समावेश हुँदा 93 स्थानमा थिए। नेपालमै भएको त्रिकोणात्मक T20 सिरिजमा डेब्यू गर्दै उत्कृष्ट ब्याटिङ गरेपछि उनी वरीयतामा समावेश भएका थिए। सिरिजको उपाधि नेपालले जित्दा सर्वाधिक 278 रन बनाएका उनले वरीयतामा धेरै स्थान सुधार गरेका हुन्। भारतीय र चिनिया नागरिकलाई स्थल मार्गबाट नेपाल प्रवेश गर्न सरकारले दुईवटा शर्त अगाडि सारेको छ। 72 घण्टाभित्र PCR परीक्षण गरी नेगेटिभ नतिजा आएको रिपोर्ट र 10 दिन होटल क्वारेन्टाइनमा बस्ने गरी बुक भएको प्रमाण देखिएमा उनीहरूलाई नेपाल आउन सक्ने गरी सरकारले छुट दिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी पत्नी सीता दाहाललाई अस्पताल भर्ना गरिएको छ। उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। प्रचण्डको पारिवारिक स्रोतका अनुसार सीतालाई मंगलबार बिहान अस्पताल भर्ना गरिएको हो। निषेधाज्ञाको समयमा हवाई यात्रा गर्ने यात्रुका लागि साझा बस चल्ने भएको छ। वायु सेवा कम्पनी र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच मंगलबार भएको छलफलपछि प्राधिकरणले यस्तो व्यवस्था मिलाएको हो।